ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति गरे के हुन्न र, लिड टु चेन्ज नेपाल।
डुबेर समयका ती प्रहारहरूमा, डुबेर समयका ती प्रहारहरूमा म जित्छु जीवन यी हारहरूमा। वर्तमान तुसारो बन्यौ त के भो, भविष्य खोज्छु बहारहरूमा।
जो मानिस अटल र दृढ संकल्प राखी नयाँ काम गर्ने लक्ष्यका साथ अघि बढ्ने प्रयत्न गर्दछ, सोही व्यक्तिले मात्र संसारमा आफूलाई एक फरक व्यक्तिको रूपमा परिचित गराउने गर्दछ। यस्ता व्यक्तिहरू जीवनमा आइपरेका हरेक बाधा व्यवधानलाई समस्याको रूपमा भन्दा पनि चुनौती र अवसरको रूपमा ग्रहण गर्दै लक्ष्य प्राप्तिका लागि हरदम प्रयत्नरत हुन्छन्। समाजका व्यक्तिहरूले आफ्नो बारेमा बोलिरहेका नकारात्मक कुराहरूलाई समेत सकारात्मक रूपमा लिँदै आफूलाई एक समाजको मात्र नभएर देशकै गौरवशाली व्यक्तिको रूपमा प्रमाणित गर्ने गर्दछन्। कुनै समय भौतिक शरिरबाट केही कुरा गुम्दा समाजका प्राय मानिसहरू हौसला दिनुको सट्टा उहाँले केही कुरा गुमाएकै कारण भविष्यमा झेल्नुपर्ने परिस्थितिका बारेमा बहस गरिरहेका देखिन्थे। तर समाजले खडा गरेको चुनौतीलाई अवसरको रूपमा ग्रहण गर्दै केही गर्ने लक्ष्यका साथ उहाँ सधैँ अघि बढ्नुभयो। मिहनत र लगनशिलताका कारण आफ्नो लक्ष्यमा सफल पनि हुनुभयो। फलस्वरूप उहाँले भौतिक शरिरबाट केही कुरा गुम्दैमा मानिस अशक्त नहुने, बरु मानिस मानसिक रूपमा अशक्त भए सदाका लागि अशक्त हुने कुरालाई प्रमाणित गरिदिनु भयो। सबै मानिसहरूका लागि प्रेरणाको स्रोत बन्न सफल यी अनुशासित र शालीन व्यक्ति हुनुहुन्छ ब्लाइन्ड रक्स नेपालकी संस्थापक अर्थात् अन्तर्राष्ट्रिय मोटिभेटर सृष्टि केसी।
कोरेर प्रेम पत्र मायालुलाई भन्न किन किन सकिन।
राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठालाई माथि उठाउन सफल केसी बाल्यकालदेखि नै अरूभन्दा फरक हुनुहुन्थ्यो। जीवनमा हरेस खानु हुँदैन, आफूसँग जे छ त्यही कुरालाई बलियो बनाएर अघि बढ्नुपर्छ भन्ने केसी विक्रम सम्वत 2047 साल फागुन 6 गते बुबा राजमान केसी र आमा परमेश्वरी केसीको कोखबाट कान्छी छोरीको रूपमा जन्मिनु भएको थियो। सकिङ लाइफलाई रकिङ लाइफ बनाउनु पर्छ भन्ने धारणा भएकी मोटिभेटर केसीको बाल्य जीवन सुखद रहेको पाइन्छ। चुलबुले स्वभावकी केसी साथीभाइसँग रमाइलो गर्ने र परिआएको बेला समन्वयको भूमिका निर्वाह गर्नुहुन्थ्यो। कक्षामा एभरेज विद्यार्थीका रूपमा परिचित भए तापनि कविता वाचन, डान्सिङ, सिङ्गिङ, नाटक, लिडरसिप जस्ता अतिरिक्त क्रियाकलापमा भने अरूभन्दा अघि हुनुहुन्थ्यो।
सानै उमेरदेखि म चाइल्ड राइट्सतर्फ पनि चाहिँ लागेको थिएँ, किनभने म बाल क्लब, हातेमालो बाल क्लबमा आबद्ध थिएँ। म सडक नाटकहरू खेल्थेँ, त्यसै गरी यो बाल अधिकार सम्बन्धी तालिमहरू लिन्थेँ, त्यो विषयमा कुराहरू गर्थेँ। मैले के सर्टेन टाइम 6 महिना जति रेडियो नेपालमा बाल कार्यक्रम पनि चलाएँ। भनेपछि यस्तै यस्तै का हरेक विधामा हात हाल्ने चाहिँ प्रयास गरेको थिएँ मैले।
सानो उमेरदेखि नै बहुप्रतिभाकी धनी मोटिभेटर केसी आफ्नो प्रतिभाबाट सबैको मन जित्दै आइरहनु भएको थियो। समाजका मानिसहरूले उहाँको क्षमतालाई बुझी भविष्यमा एक असल व्यक्ति बन्ने कुरा आकलन गर्ने गर्दथे। तर विक्रम सम्वत 2063 सालमा केसीको जीवनले एउटा नयाँ मोड लिन पुग्छ, जुन समय उहाँ कक्षा 9 मा अध्ययनरत हुनुहुन्थ्यो। आँखामा केही समस्या आएपछि केसी उपचारका लागि एउटा मेडिकलसम्म पुग्नुभयो। मेडिकलबाट किनेर ल्याएको औषधिले गर्दा आँखाको समस्या समाधान हुनुको सट्टा झन बल्झेर गयो। मेडिकलका डाक्टरले उहाँलाई दिएको औषधि नै गलत थियो, जसका कारण आँखा राम्रो हुनुको सट्टा उहाँले आँखाको ज्योति गुमाउन पर्यो।
त्यो 2063 सालतिर हो होइन, म ठ्याक्क महिना र गते सम्झिनँ, किनभने त्यो मेरो एक्सपेक्टेसनमा कहिले पनि थिएन। र मेरो आँखा चाहिँ सामान्यतया रातो हुन्थ्यो र उपचारको क्रममा विभिन्न अस्पताल जाने क्रममा एउटा हस्पिटलबाट मलाई स्टेरोइडसँग सम्बन्धित औषधि दिइयो, जुन औषधि मेरो आँखामा लामो समयसम्म पर्ने नहुने थियो र त्यही औषधिको रियाक्सनले मेरो आँखामा जलबिन्दु भयो र त्यसै औषधिले चाहिँ मैले बिस्तारै झन्झनै 2060 सालतिरदेखि चाहिँ मेरो आँखा धमिलिँदै धमिलिँदै गयो। 63 सालको सेरोफेरोमा मैले कम्प्लिटली आँखा देख्न छोडेँ।
आँखाको ज्योति गुमेको पीडा एकातिर थियो भने अर्कोपट्टि समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन भइरहेको थियो। उहाँलाई हौसला दिनुको सट्टा शरीरको मुख्य अङ्ग आँखा गुम्यो भन्दै अब केसीको जीवन बर्बाद भयो भनेर गाउँ समाजका मानिसहरू नकारात्मक टीका टिप्पणी गरिरहेका थिए। समाजमा भइरहेको टीका टिप्पणीहरूले पनि परिवारका सदस्यलाई निरुत्साहित बनाउँथ्यो। त्यसकारण पनि केसीको आँखाको ज्योति पुनर्जीवित गर्ने लक्ष्यका साथ उहाँहरू नेपालमा रहेका विभिन्न आँखा अस्पताल पुग्नुभयो। नेपालमा सम्भव नभएपछि केसीको आँखाको ज्योति पुनर्जीवित हुने आशामा भारतमा रहेको एसियाकै राम्रो शङ्कर नेत्रालय पुग्नु भएको थियो।
नेपालमा पनि धेरै राम्रो राम्रो आँखा अस्पतालमा हामीले लग्यौँ उपचारको लागि, त्यहाँबाट केही सिप लागेन। अब तपाईँको यहाँ त नेपालमा त तपाईँको छोरीको आँखाको केही हुने सम्भावना छैन। अब विदेशमा त्यस्तै अब एडभान्स टेक्नोलोजी भएको देशमा लग्नुभयो भनेदेखि सायद केही हुन्छ कि भन्ने किसिमको कुरा गरेपछि हामीले चाहिँ अब धेरै टाढा लग्न नसके पनि त्यो भारतको शङ्कर नेत्रालय भन्ने त्यो एसियामै राम्रो हस्पिटल मानिन्छ आँखाको लागि, त्यहाँ लग्यौँ हामीले। त्यहाँ लगेपछि अनिखेरि त्यहाँ पनि अब तपाईँको छोरीको आँखा चाहिँ अब रिभाइभ हुँदैन।
तर शङ्कर नेत्रालयले पनि केसीको आँखाको ज्योतिलाई पुनर्जीवित गर्न नसकिने जवाफ दिएपछि परिवारका सदस्यहरूले पनि केसीलाई हौसला दिँदै आँखाको ज्योति गुम्दैमा सबै कुरा समाप्त नभएको, बरु आफूसँग भएको प्रतिभालाई प्रस्फुटन गर्दै अगाडि बढ्नका लागि हौसला दिनुभयो।
मैले नै छोरीलाई चाहिँ प्रष्टै भनिदिएको, यस्तो कुरा लुकाउनु हुँदैन भनेर, अब नानी अब तिम्रो आँखा चाहिँ अब तिम्रो हुँदैन, तिमीले अब यसमा टेन्सन लिएर बस्ने होइन कि तिमीले अरू आफूमा भएको खुबीलाई अगाडि बढाएर चाहिँ तिमीले चाहिँ केही गरेर देखाउनु पर्छ। तिमीमा खुबी छनु पनि छ, तिमी राम्रोसँग नाच्छौ पनि, तिम्रो बोलाइ पनि राम्रो छ, तिम्रो अब विभिन्न किसिमको तिम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि भएको हुनाले यसलाई अगाडि बढाएर चाहिँ तिमीले समाजमा चाहिँ आफूलाई स्थापित गर्ने कोसिस गर्नुपर्छ भनेर भनेपछि उसले पनि रियलाइज गर्यो र त्यही अनुसार अगाडि बढेर पनि अहिले ऊ यहाँसम्म आइपुगेको छ, खुसी लाग्छ।
आफूले कहिले नसोचेको घटना घटिसकेपछि परिवारको साथ लिएर मोटिभेटर केसीले जीवनको नयाँ यात्रालाई सुरु गर्नुभएको थियो। समाजका मानिसहरू केसीले भौतिक शरीरबाट आँखा गुमाउनु परेको विषयलाई लिएर टीका टिप्पणी गर्दै थिए, तर उहाँभित्र दन्किएको आगोको बारेमा कसैलाई थाहा थिएन। बाहिरी हिसाबमा मानिसहरूले जे जस्तो देखे पनि भित्री हिसाबमा केसी दिन प्रतिदिन साहसिक बन्दै गइरहनु भएको थियो। आँखाको ज्योति गुमाउनु परेका कारण केसीले हरेक कुराका लागि निकै सङ्घर्ष गर्नु परेको थियो। जस्तो सुकै परिस्थितिको सामना गर्नु परे तापनि केसीले आफ्नो लक्ष्यमा पुगेरै छाड्ने अठोट राख्नु भएको थियो। विक्रम सम्वत 2063 सालमा सिद्धार्थ विद्यापीठ स्कुलबाट एसएलसी पास गरेसँगै उच्च शिक्षा अध्ययनका लागि केसीले धेरै सङ्घर्ष गर्नु परेको थियो। 11 कक्षा भर्नाका लागि उहाँ धेरै क्याम्पसहरू पुग्नु भएको थियो, तर विभिन्न बहाना गर्दै कुनै पनि कलेजले उहाँलाई भर्ना लिन मन्जुर भएनन्।
अब 62 सालमा एसएलसी दिइसकेपछि जब कलेज खोज्ने क्रममा म विभिन्न कलेजहरू होइन जान थालेँ, तर तब त्यतिखेर चाहिँ म पनि त्यस्तै प्राइभेट कलेजहरू बढी फोकस गरिरहेको थिएँ होइन, अब काइन्ड अफ। तर अधिकांश प्राइभेट कलेजहरूले चाहिँ यो तिम्रो लागि यो कलेज होइन, होइन, तिमीहरूलाई त सरकारले पढाउने हो, या यो भौतिक संरचना छैन, या तिमीलाई पढाउने टिचर्स छैन, अनेक किसिमको चाहिँ एक्सक्युजेसहरू दिएर मलाई पठाइन्थ्यो होइन। काहीँ अलिकति रुडली पनि भनिन्थ्यो भने काहीँ डिप्लोमेटिक ढङ्गले मलाई साइड लगाइन्थ्यो, मलाई फरक बनाइँदैछ होइन, म फरक हो र भन्ने किसिमको अलिकति हुन्छ नि सोसाइटीले मलाई डिसेबल फिल गराइरहेको थियो त्यतिखेर। म फरक रहेछु कि क्या हो, अब म साँच्चीकै सबैले भने जस्तो मेरो जिन्दगी परिवर्तन हुँदैछ कि क्या हो, अब मैले यो अब फर्दर एजुकेसन मेरो लागि हुन्छ नि मेरो भागमा छैन कि क्या हो, मैले के गर्नुपर्छ भने चाहिँ एकदम अन्यलता, एउटा हुन्छ नि कन्फ्युजन जस्तो, एउटा एङ्जाइटी जस्तो भइरहेको थियो।
हरेक परिस्थितिसँग सामना गर्न तयार केसी आफैलाई विश्वास गरेर अघि बढिरहनु भएको थियो। निरन्तरको सङ्घर्षको फलस्वरूप उहाँले जीवनमा पहिलो पटक आफूलाई सहयोग र हौसला दिने व्यक्तिहरू भेट्नु भएको थियो। उहाँहरूकै सहयोग र साथमा केसी दिल्ली बजारमा रहेको कन्या बहुमुखी क्याम्पसमा भर्ना भई आफ्नो उच्च शिक्षा अगाडि बढाउनुभयो।
बजार कन्या मल्टिपल क्याम्पसमा मैले फाइनल्ली एडमिसन पाएको थिएँ होइन। र त्यहाँ पुग्नको लागि पनि मलाई एउटा भूमिका मेरो स्कुल सिद्धार्थ विद्यापीठ स्कुलको प्रिन्सिपल म्याम दीपिका थापा म्यामले पनि ममा कहिले गिभअप गर्नुभएको थिएन होइन। फर्दर पोसिबिलिटी के हुन्छ होला भनेर यताउति भनिदिने, खोजी गरिदिने काम गरिदिइरहनु भएको थियो। र म एउटा पर्टिकुलर प्रोग्राममा एमसी गरिरहेको थिएँ, त्यतिखेर भद्रगले आमा होइन, उहाँ भूपू राज्यमन्त्री उहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँले चाहिँ मेरो बारे सोधीखोजी गर्नुभएछ र मैले पढाइमा सङ्घर्ष भइरहेको छ भन्ने थाहा भएपछि उहाँले लगेर ल म मेरो कलेजमा पढाउँछु भनेर उहाँ त्यतिखेरको त्यो कन्या क्याम्पसको बोर्डमा हुनुहुन्थ्यो र उहाँले मलाई लगेर ल उसले यहाँ पढ्छ भनेपछि त्यहाँभित्र जान बित्तिकै चाहिँ यति वार्मथ रेस्पोन्स थियो कन्या क्याम्पसको चाहिँ, किनभने पहिल्यै त्यो सरहरूले चाहिँ सक्छ नि, तिमीले मजाले पढ्न सक्छ, किन नसक्नु भन्नुभएको थियो कि। अनि मलाई चाहिँ एकदम ओहो सधैँ सक्दैन पढ्न, अब हुँदैन यताउति सुनिरहेको होइन, एक्कासी सक्छ भन्नु त मेरो लाइफलाई चाहिँ ओहो फाइनल्ली सक्छ भने यार कसैले यहाँ अब चाहिँ पढ्न पाउने भयो, अब चाहिँ केही हुन्छ जस्तो हुन्छ नि, त्यो एउटा लाइट फिल जस्तो, एकदम इनलाइट फिल त्यस्तो भएको थियो मलाई। अनि त्यहीँबाट चाहिँ अब म पढ्छु, अब म लाइफको अर्को जर्नी स्टार्ट गर्छु भनेर काइन्ड अफ लाइफको अर्को च्याप्टर मेरो कन्या क्याम्पसमा टेकेको दिनबाट भएको थियो।
क्याम्पसमा उहाँको आगमनलाई भव्य तरिकाले स्वागत गरेको भए तापनि नयाँ परिवेश, नयाँ साथीहरूसँग घुलमिल हुने कुरा भने उहाँका लागि निकै चुनौतीमूलक थियो। आँखाको ज्योति गुमाउनु परेकै कारण प्राय साथीहरू उहाँसँग अपरिचित जस्तै थिए। बोल्न, खेल्न, नाच्न मन पराउने केसी साथीहरूमाझ पनि शान्त स्वभावको रूपमा परिचित रहनु भएको थियो। तर साथीहरूमाझ अपरिचित केसी पहिलो वर्षको नतिजाले भने ट्यालेन्ट विद्यार्थीको रूपमा परिचित हुनुभएको थियो। कक्षा 11 को परीक्षामा केसीले कन्या बहुमुखी क्याम्पसबाट प्रथम हुनुभएको थियो। त्यसपछि अपरिचित जस्तै साथीहरू पनि उहाँसँग नजिक मात्र हुने गर्दैनथे, अझ पढाइको बारेमा सुझाव सल्लाह लिने गर्न थाले।
त्योसँग बोल्नै मन लागेन, किनभने मलाई सबैले रङ रूपमा जज गरिरहेछ, मलाई रङ रूपमा मेरो लाइफको इन्टरप्रेट भइरहेछ, मलाई मेरो लाइफको रङ डिरेक्सनमा लगिदिरहेछ भन्ने जस्तो फिल हुन्थ्यो। मलाई कसैसँग बोल्नै मन लाग्दैन थियो, म एकदम चुपचाप बस्थेँ। 2 इयर्स मेरो जम्मा 2 जना साथी थियो होइन, अरू खासै अलिअलि मात्र बोल्थेँ। त्यो 2 जना साथी आएन भने पनि तिम्रो साथी खोइ भन्थे। अनि मलाई अचम्म लाग्थ्यो, एउटै क्लासमा पढ्ने ऊ पनि त मेरो साथी होइन र जस्तो लाग्थ्यो होइन, तर भनिहाल्न पनि सक्दिनँ थिएँ। म एउटा आफ्नै किसिमको ब्याटलमा थिएँ। तर त्यो बिच चाहिँ कसरी पढ्ने त भनेर सकभर आफ्नो उपायहरू पढाइको लागि निकाल्दै थिएँ होइन। मैले आफै काठको सामान बनाएर लेख्न थालेँ। मैले नदेखे पनि मैले लेखेको अक्षरहरू सरहरूले देख्नुहुन्थ्यो, कमेन्ट गरिदिनुहुन्थ्यो होइन। बिस्तारै त्यो बिच आफ्नो मोबिलिटी स्किल सुधार्दै गएँ। त्यसरी एकपछि अर्को इन्डिपेन्डेन्स, एकपछि अर्को मान्छेको फरक एटिच्युडको एक्सेप्टेन्स र एकपछि अर्को आफैलाई एक्सेप्टेन्स, त्यो सबै एकैचोटि हुन्छ नि, त्यो सबै इमोसनको रोलर कोस्टरमा म घुमिरहेको थिएँ होइन। तर फाइनल्ली जब टपेँ नि फर्स्ट इयरमा कलेज टपेँ, त्यस पछाडि अलिकति नोटिस हुन थाल्यो होइन। अनि साथीहरूले पनि ए यसलाई चाहिँ अलिक आउँदो रहेछ भन्ने हिसाबले मलाई यो सिकाइदेऊ न भन्न थाल्यो। अनि डान्सहरू कलेजमा गर्न थालेँ, ए अँ उसले कस्तो राम्रो नाच्थ्यो भाइ भनेर सडनली अलिकति एक्सेप्टेन्स हुन थालेपछि चाहिँ मान्छेले आफूसँग भएको कुरा एक्सपोज गर्न सक्यो र मात्र रेसिपेन्ट नभइकन कन्ट्रिब्युटर हुन सक्यो होइन। सहयोग लिने मात्र होइन कि अरूलाई सहयोग दिन थाल्न सकेपछि चाहिँ मान्छेको एटिच्युड चेन्ज हुन्छ है भन्ने कुरा मलाई लाइफले सिकायो।
यही सकारात्मक सोचले गर्दा उहाँले त्यसपछि जीवनमा कहिल्यै फर्केर हेर्न परेन। आत्मविश्वास र रातदिनको मेहनतका कारण विक्रम सम्वत 2065 सालमा कन्या बहुमुखी क्याम्पसमा प्रथम हुनुभएको थियो। आफूले आफूलाई प्रमाणित गर्न सक्यो भने मात्र समाजका मानिसहरूले स्वीकार गर्ने विचार राख्ने केसी भौतिक शरीरबाट कुनै कुरा गुम्दैमा व्यक्ति अशक्त नहुने, बरु मानसिक रूपमा अशक्त भयो भने व्यक्ति सदाका लागि अशक्त हुने कुराको गतिलो उदाहरण हुनुहुन्छ। विक्रम सम्वत 2068 सालमा केसी नेपालभरिबाट प्रथम हुनुभएको थियो। आफ्नो प्रतिभाको कदरस्वरूप नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको हातबाट सम्मान ग्रहण गर्ने अवसर पाउँदा उहाँ निकै खुसी हुनुभएको थियो।
बाहिर लागेको आगोले सल्किन्छ, खरानी हुन्छ, सकिन्छ, तर भित्र लागेको आगोले माथि पुर्याउँदो रहेछ। मलाई आगो भित्र भित्र लागिरहेको थियो, सायद त्यसैले मलाई माथि पुर्यायो। अनि त्यही हो, म अहिले कलेज टप्छु भन्ने सोचले पढिरहेको थिएँ, म नेपालै टप्छु भन्ने मलाई थाहा थिएन, मलाई एक्सपेक्टेसन पनि थिएन होइन। र सडनली जब नेपाल टपेको खबर पाएँ हो र भन्ने भएको थियो कि मलाई नै हुन्छ ए टपेँ भन्ने भएको थियो होइन। गोर्खापत्रमा पब्लिस भएको रहेछ। मैले त त्यो किनभने मैले त त्यो हेरेको पनि थिइनँ। मलाई सडनली एक दिन एउटा साथीको बहिनीले दिदी कङ्ग्रेचुलेसन भनेपछि के को लागि भन्दा तपाईँले त नेपाल टप्नु भयो नि भन्दा ए हो र भन्ने भएको थियो होइन। अनि अझ अवार्ड लिन जाँदासम्म पनि लाइक हुन्छ नि के इमोसन ल्याउने हो भन्ने नै मलाई थाहा थिएन कि have I really gotten this भन्ने टाइपको भइरहेको थियो होइन। गएँ म राष्ट्रपतिबाट पुरस्कार पनि थापेँ, आएँ, अझै पनि मलाई चाहिँ लाइक हुन्छ नि के हो के हो जस्तो भइरहेको थियो। तर सडनली भोलिपल्टबाट चाहिँ जब धेरैले कङ्ग्रेचुलेसन भन्न थाल्यो, पत्र पत्रिकामा आउन थाल्यो, रेडियोमा आफ्नो नाम सुन्न थालेँ, अनि चाहिँ एकदम ओभरवेल्म फिल हुन थाल्यो। ओहो लाइक हुन्छ नि life is changing, suddenly hard work paid off भन्ने जस्तो होइन। सडनली चाहिँ त्यो दुःख गरेको, त्यो एक्सेप्टेन्स लिएर हिँडेको हुँदो रहेछ नि भनेर चाहिँ झन् मोटिभेट हुन थालेँ कि I should move on भन्ने एउटा आफूलाई त्यो हुन्छ नि एनर्जाइज पनि फिल हुँदै गयो।
केसी स्नातकोत्तर पछिको एकाडेमिक अध्ययनलाई थाती राखी लिडरसिप कोर्समा छात्रवृत्ति प्राप्त गरेसँगै विक्रम सम्वत 2069 सालमा भारतको केरला पुग्नु भएको थियो र केरलाको केन्द्रीय इन्स्टिच्युटबाट लिडरसिप कोर्स गर्नुभएको थियो। सोही इन्स्टिच्युटसँग आबद्ध भई उहाँले विभिन्न मोटिभेसनल कार्यक्रमहरूमा समेत सहभागिता जनाउन थाल्नुभयो।
मैले रमाइलो छ नेपाल बाहिरबाट सुरु गरेँ मैले हुन्छ नि होइन। नेपालमै लाइक 69 सालतिर थियो। मैले ब्याचलर सकेपछि म लिडरसिप कोर्समा मैले नाम निकालेर म साउथ इन्डिया केरला गएँ, कान्थारी इन्टरनेसनलमा, जहाँ म अझ पनि भिजिटिङ क्याटलिस्टको रूपमा काम पनि गर्छु एज एन अलुमनाई। अनि त्यो लिडरसिप इन्स्टिट्युसनमा गरिसकेपछि चाहिँ मैले कोर्स सिकेपछि चाहिँ यो ब्लाइन्ड रक संस्था थाल्छु भनेर म नेपाल फर्केँ। नेपाल
बहुप्रतिभाकी धनी केसी नाच्नुमा पनि त्यत्तिकै सिपालु हुनुहुन्छ। उहाँ नाच्ने काम मात्र गर्नुहुन्न, अन्य दृष्टिविहीन व्यक्तिहरूलाई समेत सिकाउने गर्नुहुन्छ। केसी आफ्नो लक्ष्य प्राप्तिका लागि सधैँ लडिरहनुभयो। डान्सिङ सम्बन्धित एक रोचक घटना छ। केसी डान्स सिक्नका लागि भारत पुग्नु भएको थियो। त्यहाँ पनि उहाँलाई डान्स विद्यालयले दृष्टिविहीन भएकै कारण भर्ना लिन मानेनन्। तर त्यो घटनाले केसीलाई निरुत्साहित बनाउनुको सट्टा झन आँटिलो बनाएको रहेछ। त्यसैले त प्रण गर्नुभयो, अब म आफ्नै कल्पनाबाट डान्स सिक्छु।
अब त्यही बच्चादेखि एकदम गर्ने होइन, मलाई गीतै सुन्न नहुने, नाचिहाल्नु पर्ने थियो, म टिभी हेरी हेरी नाच्थेँ भने मैले आँखा देख्न छोडिसकेपछि पनि त्यसले डेफिनेटली ड्रिममा त असर गर्दैन होइन, मेरो हबी मेरो प्यासनलाई त डिसेबल ब्लाइन्ड बनाउँदैन नि त। मलाई नाच्न अझै पनि मन लाग्थ्यो। म थुप्रै इन्स्टिट्युसनहरू गएँ तर त्यहाँ पनि सेम एक्सक्युजेस होइन, ब्लाइन्डलाई कसरी सिकाउनु, नदेख्नेले कसरी नाच्ने, नदेख्ने भनेको त गीत गाएर पियानो किबोर्ड बजाएर बस्ने हो, मुभमेन्टको कुरा गर्ने होइन भन्ने जस्तो कुरा भएपछि चाहिँ मलाई म जसरी भए पनि नाच्छु, कसैले मलाई सिकाउँदैन भने म आफूले आफूलाई सिकाउँछु र अरूलाई सिकाउँछु होइन। अनि त्यही मैले चाहिँ सधैँ त्यो माइकल ज्याक्सन डान्स भनेर सुनिरहेको हुन्थेँ। अनि ठिक छ, माइकल ज्याक्सन डान्स हुन्छ, सृष्टि डान्स पनि त हुन्छ नि, म आफ्नो इमेजिनेसनले नाच्छु, डान्सको रुल्स हुँदैन, आफ्नो मुभ गर्ने हो, रिदमको तालको आधारमा नाच्ने हो, म गर्छु र म आफू जस्तै आँखा नदेख्ने साथीहरूलाई सिकाउँछु भनेर मैले यही डान्स वर्कसपहरूबाट नै आफ्नो यो अभियान पनि सुरु गरेँ। समाज परिवर्तन, दृष्टिविहीन भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणको परिवर्तन गर्नको निम्ति पनि मेरो आधार बनेपछि डान्स नै।
केरलाको लिडरसिप अध्ययन पूरा भएपछि उहाँ नेपाल फर्किनु भएको थियो। मोटिभेटर केसीले सन् 2014 सालमा अन्य दृष्टिविहीन साथीहरूको सहकार्यमा देशभरिका दृष्टिविहीनहरूको हितमा काम गर्ने लक्ष्यका साथ ब्लाइन्ड रक्स नेपाल नामक संस्थाको स्थापना गर्नुभयो।
अहिले 5 वर्ष भएको छ ब्लाइन्ड रक्सले यस्तै विभिन्न डान्सहरू, हाउभावका कुराहरू, फ्यासनमा कलर्सहरूको, हेयर स्टाइलको कुराहरू हामीले for the first time fashion show for the blind पनि गऱ्यौँ हालसालै होइन। हामी एडभेन्चरहरू, प्याराग्लाइडहरू जान्छौँ। यसका अलावा हामी नेपालभरि नै गर्ने भएको भएर हामी गाउँ गाउँ ठाउँ ठाउँ पुग्छौँ र त्यतिखेर चाहिँ उहाँहरूलाई अब कुन कुराले बाहिर निस्किन रोकेको छ त्यो कुराहरू प्रोभाइड गर्छौँ। जस्तै कसैलाई चाहिँ सेतो छडी, विलचेयरहरू नभएर घरभित्र हुनुहुन्छ भने त्यो कुराहरू प्रोभाइड गर्छौँ भने कहिलेकाहीँ एजुकेसन मेटेरियलहरू होइन, ब्रेल पेपरहरूदेखि टकिङ क्यालकुलेटरहरूदेखि अडियो रेकर्डरहरूदेखि त्यस्ता शैक्षिक सामग्रीहरू खरिद गर्छौँ र कति भाइ बहिनीहरू स्कुल जान सकिरहनु भएको छैन आर्थिक अवस्थाको कारण र उहाँहरूलाई चाहिँ स्कलरसिप पनि दिएर पढाइरहेको छौँ।
कुनै समय सबैको नजरमा कमजोर मानिएकी केसी अहिले सबैका लागि प्रेरणाको स्रोत बन्दै आइरहनु भएको छ। अहिले उहाँ देश तथा विदेशका विभिन्न कार्यक्रमहरूमा पुगी मोटिभेसनल स्पिच दिनुहुन्छ। त्यस्तै डान्स कलाबाट सबैलाई चकित पार्दै जीवनमा केही गर्न सकिने प्रेरणा दिने काम गर्दै आइरहनु भएको छ। सुरुवाती दिनहरूमा केसीको बारेमा छिमेकीहरूले कुरा काट्दा दुःख लाग्थ्यो, तर अहिले विभिन्न ठाउँमा पुगेर सम्मान मिलिरहेको देखेर एकदमै खुसी लाग्छ। आमा परमेश्वरी केसी यसरी खुसी व्यक्त गर्नुहुन्छ।
एक्कासी चाहिँ नि उसको आँखा नदेखिसकेपछि अब छिमेकीहरू या आफन्तहरूले चाहिँ नि भन्ने कुरा एउटै रह्यो कि अब ऊ आफै हिँडडुल गर्थ्यो, अब चाहिँ उसको लागि चाहिँ नि सधैँभरि तपाईँले नै डोर्याएर हिँड्न पर्ने अवस्था आयो भन्ने कुराहरू भयो। तपाईँको यो छोरीले राम्रो गर्यो, हाम्रो देशकै नाउँ राख्यो, गाउँकै नाउँ राख्यो भन्दा एकदम राम्रो लाग्छ।
त्यस्तै केसीको हरेक कदममा साथ र सहयोग गर्नुभएको र उहाँको बारेमा राम्रोसँग परिचित व्यक्तिहरू आँखाको ज्योति गुमाउनु परे तापनि उहाँमा भएको साहस र हिम्मतको भने सधैँ तारिफ गर्दै आइरहनु भएको छ।
तर सृष्टि एउटा अचम्मको नानी हो, विद्यार्थी हो। अहिले ऊ त हामीले पनि स्याल्युट गर्ने ठाउँमा पुगेकी छिन्। उसले चाहिँ हामीलाई अँध्यारोमा बाटो देखाउँथिन् के। हामी अँध्यारोमा बाटो देख्दैन थियौँ भने लोड सेडिङमा बत्ती झ्याप्पै गयो भने सृष्टिको सहारा हामीले लिनु पर्थ्यो भने सृष्टिलाई दिनको उज्यालोमा हामीले सहारा दिनु पर्थ्यो। तर अहिलेको यो अवस्थामा सृष्टिलाई दिनको उज्यालोमा पनि सहाराको जरुरत पर्दैन।
निकै व्यस्त केसीले अस्ट्रेलिया, दुबई, सिङ्गापुर लगायत 20वटा देशको भ्रमण गरिसक्नु भएको छ। यसरी विभिन्न कार्यक्रममा व्यस्त भइरहेको सिलसिलामा डान्स स्नातकोत्तरमा छात्रवृत्ति प्राप्त भएपछि उहाँ विक्रम सम्वत 2072 सालमा नर्वे पुग्नु भएको थियो। उहाँले नर्वे, फ्रान्स, हङ्गेरी र युकेका युनिभर्सिटीहरूबाट स्नातकोत्तर अध्ययन पुरा गर्नुभएको थियो। पछिल्लो समय केसी देश विदेशका विभिन्न कार्यक्रमहरूमा व्यस्त रहनुहुन्छ। दृष्टिविहीन व्यक्तिहरूका लागि भौतिक सुविधाका हिसाबले अन्य देशहरूमा अपाङ्ग मैत्री भए तापनि भावनात्मक हिसाबले भने नेपाल नै राम्रो रहेको भनाइराख्नुहुन्छ उहाँ।
सोच उस्तै उस्तै हो होइन, बाहिर पनि पोलिसीहरू स्ट्रङ छन्, कति कुराहरू इलिगल भइहाल्छ डिस्क्रिमिनेसन गर्दाखेरि होइन, तर पनि काइन्ड अफ मेन्टालिटी चाहिँ सोच बाहिर पनि परिवर्तन हुन बाँकी छ, नेपालमा पनि बाँकी छ। र फेरि अर्को हिसाबले नेपाल एकदम सोसियल कन्ट्री हो होइन, हामी सहयोग गर्न, अरूलाई माया गर्न रुचाउँछौँ। त्यो हिसाबले फेरि नेपालमा मलाई नेपालीसँग डिल गर्न धेरै सजिलो लाग्छ, किनभने नेपालीसँग यहाँ बाटोमा हिँड्दा जुनसुकै हामी नेपालभरि कुना काप्चामा पुगौँ हराउने डर छैन, किनभने जो कोही पनि सानो बच्चादेखि होइन कपाल फुलिसकेको आमा बाहरूसम्म सहयोग गर्न आइपुग्नुहुन्छ भने त्यो विदेशमा त्यो कुरा देखिँदैन मैले होइन। Your life you should be responsibility भनिदिन्छ, बाटोमा हराउ मान्छेहरू आइदिँदैन।
उहाँको भावी योजना ब्लाइन्ड रक्स नेपाललाई अर्को तहमा पुर्याउँदै दृष्टिविहीन व्यक्तिहरूप्रतिको नजरलाई परिवर्तन गर्ने रहेको छ। त्यस्तै गरी समाजको कुरीति विरुद्ध लड्दै भविष्यमा दृष्टिविहीनहरूको बारेमा आवाज उठाउने लक्ष्यका साथ दृष्टिविहीन राजदूत हुने विचार रहेको छ।
मेरो भावी योजना भनेको मलाई यो ब्लाइन्ड रक्सलाई एउटा अर्को हाइटमा, एउटा अर्को लेभलमा पुर्याएर एउटा दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नु छ। र त्यो बाहेक दृष्टिविहीन अपाङ्गता सेक्टरमा मात्र नभइकन समाजमा रहेका कुनै पनि कुरीतिहरूतर्फ चाहिँ म सधैँभरि तत्परतापूर्वक लागिरहन सकौँ भन्ने पनि मेरो चाहना छ। र मेरो एउटा के भनौँ अर्को उद्देश्य सपना भनेको चाहिँ म दृष्टिविहीन राजदूत बन्न चाहन्छु, यानि कि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि बोल्ने एम्बेसडर बन्न चाहन्छु। त्यो पोस्ट अहिलेसम्म छैन, maybe we can create one. त्यो एम्बेसडर बनेर चाहिँ म सम्पूर्ण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि हरपल बोलिरहन चाहन्छु, केही कार्य गरिरहन चाहने मेरो चाहना छ।
दृष्टिविहीनहरूको क्षेत्रमा काम गरिरहेको संस्थालाई सहयोग गर्न चाहने व्यक्तिहरूलाई केसी यस्तो भन्नुहुन्छ।
अब यो ब्लाइन्ड रक्स भनिरहेको छु, यो मेरो लागि यो मेरो जिन्दगी हो, मेरो सपना हो, किनभने यसमा मेरो मात्र सपना नभइकन थुप्रै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको सपना पनि जोडिएको छ। यो अभियानमा लाग्नको लागि म एक्लै गएर हुँदैन, म थोरै टिमहरू जोडिएका छन् र तपाईँहरू धेरैको साथ सहयोग मलाई त्यहाँ चाहिन्छ र तपाईँहरू कुनै पनि हिसाबमा यसमा जोडिन चाहनुहुन्छ होइन, आर्थिक हिसाबमा, मोरल हिसाबमा, भोलिन्टियर गरेर कुनै पनि हिसाबमा या सिम्पली हाम्रो बारेमा बोलिदिएर पनि सहयोग गरिदिन म अनुरोध गर्दछु। तपाईँहरू हाम्रो फेसबुकमा फलो गर्न सक्नुहुन्छ ब्लाइन्ड रक्स भनेर, या हाम्रो वेबसाइट छ www.blindrocks.org, त्यसमा पनि हेरेर अपडेट हुन सक्नुहुन्छ भन्न चाहन्छु।
केसीमा भएको आत्मविश्वास र निरन्तर लगावका कारण उहाँले हरेक कुरामा सफलता प्राप्त गर्दै आइरहनु भएको छ। यदि हामीले पनि समस्या आइपर्दा पछि नहटी समाधानको बाटोतर्फ अगाडि बढ्यो भने सफलता हुन कुनै गाह्रो कुरा छैन, जुन कुरा ब्लाइन्ड रक्स नेपालकी संस्थापक सृष्टि केसीको जीवनकथाबाट प्रष्ट हुन जान्छ।
अन्त्यमा उहाँले चाल्नुभएका हरेक कदमहरूले सफलताको शिखर चुमोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
इच्छा एउटा यस्तो शक्ति हो जसले संसारका कुनै पनि शक्तिलाई चुनौती दिन सक्छ। सुगम ठाउँमा समेत असम्भव मानिएको इन्टरनेट सेवा आजभन्दा 2 दशक अघि नै नेपालको एउटा विकट ठाउँसम्म पुग्न सफल भयो। हामी नेपाली पनि त विश्वलाई नै चुनौती दिन सक्छौँ नि।
यहाँ चाहिँ देशको अति प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ यहाँ चाहिँ पालन पोषण गरेर देशको आर्थिक विकास गर्ने र रोजगारीको सिर्जना गर्ने भनेर लागिरहेको छु। अनुसन्धान केन्द्र खोल्ने भनेको कुनै चान्चुने काम होइन, तर चान्चुने काम नभए पनि हामीले यसमा चाहिँ मरिमेटेर लागिरहेका छौँ र अहिले हामी चाहिँ निकै अगाडि बढिरहेका छौँ। यस्तो किसिमको सबै कामहरू मैले जति पनि कामहरू गरेँ अहिलेसम्म आफ्नो जिन्दगीमा, ती कामहरू चाहिँ एउटा प्रयास गरेर मात्रै सफल भएका हुन्। प्रयास गर्नुपर्छ, कुनै पनि काम गर्नको लागि बेसरी प्रयास गर्नुपर्छ। एकपटक फेल भयो भनेर, एकपटक असफल भइयो भनेर चाहिँ डराउनु हुँदैन, हार खानु हुँदैन र लागि पर्यो भनेदेखि यस्तो किसिमको कामहरू सफल हुन्छन्। त्यसैले म सबैलाई यही कुरा यसै अनुरोध गर्न चाहन्छु र गरे के हुँदैन।
ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति गरे के हुन्न र, लिड टु चेन्ज नेपाल।